आज म धेरै समयपछि तपाईँहरूको सामु आएको छु।
त्यहाँ गोगुने भन्ज्याङसम्म आउने र जाने गरौँ, त्यहाँनिर भत्ता पैसा हालेर खाने, तेल हाल्ने पैसा गरौँला व्यवस्था।
मैले चाहिँ लगभग भ्लग बनाउन छोडिसकेको थिएँ। आज चाहिँ भ्लग बनाउने मुड भएकोले गर्दाखेरि तपाईँहरूको सामु फेरि पनि आइसकेको छु।
ए यहाँ साथी खोजिरहेको छु म, यहाँ म भोलि के गरौँ कसो गरौँ भइरहेको छु।
स्वागत छ तपाईँहरूलाई भिडियोमा।
म गोगुने भन्ज्याङसम्म त म हिँड्दै म रोडमै बस्छु कि आज।
बोल्न पनि मैले त बिर्सिसकेँ, धेरै भयो नबनाएको। तपाईँहरूले मेरो प्रोफाइलमा गएर भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
रोडमै बस्छु म, गोगुने भन्ज्याङ त म हिँड्दै आइहाल्छु, के टाइम लाग्छ र?
लगभग ६-७ महिना अगाडि चाहिँ ६-७ महिनाबाट चाहिँ मैले भिडियो बनाउन छोडिसकेको छु, किनभने कन्टिन्यू दिन सकिनँ, बोल्न पनि आउँदैन,
हो त्यही त नि, म त्यही शङ्का लाग्यो तपाईँलाई
अल्छी पनि लाग्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ भिडियो कन्टिन्यू गर्न नसकेको हो।
बोलिनँ। ठिकै छ लु, भोलि भाइ म घर परे हामी सँगै जानुपर्छ, सँगै बस्नुपर्छ।
तपाईँहरू सामु म क्षमा माग्दछु।
3 दिन रम्फू गरेर त्यहाँ हरेक कुरा सिक्नु अपडेट गराएर 1200मा अपडेट गराएर हालेर गाडी ल्याएको छु मैले।
म चाहिँ आज यहाँ हाम्रो बहिनीको गुनुङ चोली कार्यक्रम थियो, त्यस कारणले गर्दाखेरि म आएको थिएँ रौता निकास बजारमा।
झन् पारामा 700मा सब तेलहरू हालेँ। खोइ मलाई के थाहा म त जान्ने कुरा सिक्ने कुरामा त पैसाको म भ्यालु दिइरहेको थिएँ नि त।
अनि आएको बेलामा यता मास्टर पनि घुमिदिउँ न त भनेर हामी जाँदैछौँ।
700 अनि
म अनि काका तल देख्न सक्नुहुन्छ,
मलाई थाहा थिएन, म त 700को तेल गराएर आएँ अनि 500को टोल हालेँ।
घुम्नको लागि जाँदैछौँ। तर कुहिरो लागेको छ, अब बर्खा लागिसक्यो, वैशाख आज 7 गते गइसक्यो। त्यस कारणले गर्दाखेरि
यसो पाँच सबै हालेर त त्यहाँ अनि
म थाकिसकेँ, बोल्न पनि खासै आउँदैन, कन्टिन्यू दिन नसकेकोले गर्दाखेरि हो।
ल जुन तपाईँहरूको त्यहाँ रोइला हो त्यहाँनिर गर्छु है, म ढुक्क परेँ।
त्यस कारणले गर्दाखेरि हामी घुम्न जाँदैछौँ। तर यो एकदमै धेरै फोहोर देखिरहेको छु मैले,
म अब के गरौँ, गाडीमा जाउँ कि आउँदा भए साथी कोही हुन्छ सोचिरहेको थिएँ।
एकदमै धेरै फोहोर गरिरहेको छ।
दाइको बाइक छ नि त सबै दाइ अब पछिल्लो छोराछोरीहरू गाडी लाने के हुने भन्दै थियो।
वातावरण चाहिँ एकदमै प्रदूषित बनाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि त्यो हिसाबले गर्दाखेरि म अलिकति अब के गरौँ कि सोचिरहेको छु।
एकदमै यहाँको मौसम चाहिँ चिसो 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 मौसम छ, हेर्न सक्नुहुन्छ।
हजुर
यस्तो छ गाइज। अब चाहिँ हामी फाइनल्ली बल्ल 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 निस्किन लागिसक्यौँ।
त्यहाँ सब काम टेन्सनपर्छ।
यो चाहिँ सर्टकटको बाटो हो, हेर्नु सक्नुहुन्छ तपाईँले।
3 दिन त म पर्फेक्ट हुन्छ जसरी पनि सर मलाई पऱ्यो।
उताबाट आउँछ सर्टकटको बाटो, उता घुमेर पनि आउँछ। भर्खरै अस्ति 1 गते 2 गते मेला लागेको थियो यहाँ।
अनि त्यही त नि,
तपाईँहरूलाई मैले मेलाको भिडियो पनि हालिसकेको छु, तपाईँहरूले हेर्नु नै भयो होला।
त्यही त नि।
अनि फाइनली
हजुर
चिसो छ, कुहिरो लागेको छ, कुहिरो लागेर चिसो छ।
के पत्र के हेड सर गइसकेपछि के पत्र लेख्नु पर्ने के लेख्नु ल त नि।
हो यस्तोमा कसरी पो फोटो खिच्ने होला।
मैले त लेटर प्याडहरू सबै बोकेको छु, चिदाम्बरम लेखेर
अघिसम्म घाम लागिरहेको थियो, अब यस्तो कुहिरो लागेको छ, कसरी पो फोटो खिच्ने होला, कसरी पो भिडियो बनाउने होला, राम्रै आउँदैन।
के टेन्सन ए पाटो पुष्ट गरेर सबै
तर पनि म कन्टिन्यू गर्न लागिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै धेरै फोहोर, एकदमै धेरै फोहोर यो मेलाले गर्दाखेरि के भनौँ, अन्धकार भइसक्यो, कालो भइसक्यो।
काम गरिरहेको छु।
कति राम्रो राम्रो मान्छे, आमामा
मभन्दा बढी मेरो छोरीहरू राम्रो राम्रो।
कति राम्रो राम्रो मान्छे छलेर हेर,
ए सुम्निमाले छ ल।
आमा छैन क्या, त्यत्तिकै एक्टिङ गरेको, एक्टिङ गरेको छैन भन्छु, छैन छैन।
यहाँ यो कति राम्रो, यो कति राम्रो, कति राम्रो,
कति राम्रो राम्रो मान्छेहरू, आमामा हँसिलाहरू,
सबै राम्रो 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 मान्छे सबै यो मेरै then हो कि यिनीहरूलाई राम्रो बनाउनु भनेर भन्नु मेरो then हो नि त नि।
हाम्रो मामाको then होइन सबै छोरीहरू।
मुस्कानी काफी छ क्या, आमामा
मेरो उत्पादन भन्नु मिल्दैन, मेरो देनहरू।
यो होटलमा त आउनै पर्ने हो के, आमा अब फेरि आउनु।
आउनुहोस् है फेरि फेरि हाम्रो होमस्टे रौतमाई गाउँपालिका 6 नम्बर
तर
यस्तो पहिला यो राम्रो थिए, अब यो पछि यो आए, यो पछि यो, यो पछि यो, यो पछि यो, यिनीहरू सबै स्टेप स्टेप राम्रो आउँछ क्या, सब राम्रै राम्रो यिनीहरू।
कस्तो आई
फेरि रौताको डनहरू हो नि यिनीहरू।
हो क्या, सुनमा सुगन्ध, ए राम्री माथि अझै राम्री।
राम्री रौतामा राम्रोहरू को अरू भने यिनीहरू नै रौताको राम्रो सबै हेर्नु यिनीहरू नि हो।
ल मेरो फेरि पेजबाट हालेको त भाइरल हुन्छ नि,
भाइरल हुन्छ नि, भाइरल यिनीहरू भाइरल
भाइरल सिधै। कति राम्रो राम्रो मान्छेहरू
भाइरल हो यो यसले बोराले छोडेको छ क्या यो।
होइन, त्यही त छ। अहिले सुन्दा
मेरो झोला झार्दैन
झोला
बाइकमा है। ऊ के मा ऊ आन्टीलाई ऊ नरिवल पानी ल्याइदिएको होइन।
तपाईँ गाडीबाट सरसानु भएको, तलतिर झर्नु कि नझर्नु नि?
झर्ने अनि हामी चाहिँ हिँड्दै झर्छौँ, मिल्दैन।
बन्सिन सक्दैन कसैले पनि।
कति बेला जाने भने यहाँ फेरि छोरा छोरी पनि त्यो ढाड यस्तो ढाडमा छ त फेरि म घरमै आएर पकाएको पानी।
ल ल
ल ल माउलो स्टार्टिङ भयो गाइजहरू।
ल ल माउलहरू
तर पनि अझै पनि बिजोग छ, हेर्नुहोस् परतिर पनि। अश्विन सर प्लिज क्लिक गरिदिनु त उतापट्टि, उता अगाडि देखाइदिनु त उतापट्टि, हो त्यता देखाइदिनु।
कता ल एकछिन।
घर के गर्नु एउटा जाऊ।
फोटो खिच्नु के भाउजू, आउनु न, फोटो खिच्नु के आउनु न यहाँ सोल्टिनी आउनु न, कस्तो भाइरल हुन्छ, आउनु न, आउनु, फोटो मात्र खिच्नु के, आउनु त। म बोलिदिँदै गरेको हुन्छ होइन, भिडियो गर्ने अनि कस्तो भाइरल हुन्छ, आउनु त।
ल बल्ल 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 मौसम खुलेको छ अलिकति। ल यस्तै रहेको छ। अस्ति भर्खरै मेला सम्पन्न भएको थियो यहाँ, एकदमै रमाइलो भयो। म पनि आएको थिएँ अनि एकदम यस्तो छ।
त्यो कनिसो कालेर फाल्नु पऱ्यो नि त त्यो भए।
योभन्दा माथि पनि एक स्टेप छ। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। त्यहाँदेखि मलाई गीत आउँदैन, कसरी गाउँछ, मलाई पनि गीत आउँदैन गाइस, हेर्नु होला। अस्ति भर्खरै मेला लागेको थियो यहाँ, के को बिरुवा फेरि यस्तो। हाम्रो पीरलाई बुझिदिने ख्रीष्ट येशू हुनुहुन्छ, हाम्रो आँसुलाई पुछिदिने प्रभु येशू हुनुहुन्छ।
यति बेला म चाहिँ हाम्रै हाम्रो पर्यटकीय स्थल मन्दिर छेउछाउ रहेको एकदमै राम्रो
यो धरतीको हाँसोले कहिले शान्ति दिने होइन,
आइरहेको छ होइन।
यो नयनको आँसुलाई पिर भनेर पुछ्ने होइन। ल हामी अगाडि बढ्दैछौँ, यात्रा जारी छ,
टाइपको वातावरण।
हेर्नु ल। फाइनली गाइज हामी दुईजना चाहिँ गुलेली पिङ खेलेर पनि हामी अब फर्किसकेको। गुलेली पिङ चाहिँ यो हो, गुलेली पिङ चाहिँ यो हो। अनि म यसमा टुई टुई मच्चेँ एकछिन, अनि मच्चिँदा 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 झन्डै मैले कट्टुमै सुसु गरेँ।
म अब आफैलाई भन्न थालेँ नि के हो।
यसमै म यस्तो छ है, हेर्नु होला, हेर्नु होला। म यसमा पिङ खेलेर अब फर्केको। बाई गुलेली पिङ बाई। ल अब झरिसकेँ म
तपाईँहरूलाई कल गर्न चारजना बसेर टिकटक बनाउँछ टिकटक
गाइज।
पारी जाउँ अब।
अब हामी पारी हिँडेको, त्यहाँ पनि अब एक दुईवटा फोटो खिच्ने हो। देउरालीमा बतास चल्यो, डाँडैमाथि बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।